यो यस्तो बोल्दो रहेछ, यो रहेछ भनेर मलाई कसैले सिनेमामा नलिए पनि मलाई ऊ छैन कि, किन सिस्टमै यही छ। कहिलेसम्म जिउ जिउ गरेर सिनेमा चलाउने?
कस्तो लाग्यो आफूले आफूलाई चिन्नुभयो?
चिने।
हो, कस्तो लाग्यो फिल्म चाहिँ?
हजुर।
रुनु भयो कि भएन?
भएन।
सिधा कुरा गर्नु भने हाम्रो आँखा, our eye should be Hindi, Hindi हेर्ने आँखा बसिसकेको छ, त्यही भएर यस्तो यस्तो फिल्म हामीले त्यति रुचाउँदैनौँ, त्यही जस्तो लाग्न थाल्यो मलाई।
ए बाबा, पहिला आफ्नो आँगनमा रम्न सिक न, होइन, आफ्नो पिँढीमा खेल्न सिक न, अनि मात्र चाहिँ युएसको कुरा, हिन्दी सिनेमा, अरू इङ्ग्लिस फिल्मको कुरा गर।
ओके, तपाईँहरू सबैजनालाई फर्स्ट अफ अल त शुभकामना छ, एकदम राम्रो मुभी बनेको छ होइन?
हस्, thank you,
धन्यवाद।
Thank you.
thank you.
Thank you, धन्यवाद।
ओके, अब कहाँबाट जाने?
Thank you.
सानो हिरोइनबाट जाउँ, हिरोइन भन्नु होइन, मेन त उहाँ नै हुनुहुन्छ आज स्पेसली होइन।
हजुर हजुर हजुर,
कस्तो लाग्यो आफूले आफूलाई चिन्नुभयो?
चिने।
हो, कस्तो लाग्यो फिल्म चाहिँ?
हजुर।
रुनु भयो कि भएन?
भएन।
भएन।
हजुर।
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
रुन मन आँसु आयो क्या?
म त रोएँ दुई तीनचोटि।
किनकि हामी नै स्तब्ध भएर हेरिरहेको थियौँ, किनकि त्यो अर्ग्यानिक मुभी बनेको छ होइन। सारिकाजी, आफूले कस्तो लाग्यो आफ्नो घरमा दर्शक भएर हेर्दा?
म त झन् एकदमै खुसी छु, एकदमै खुसी छु। मैले त त्यहाँ फिल्म हेर्दाखेरि म भएर हेरिनँ होइन, म पनि अडियन्सै भएर हेरेँ। मलाई एकदमै राम्रो लाग्यो, एकदमै भावुक पनि बनायो। नानीको क्यारेक्टरै त्यस्तै छ, तपाईँले पनि हेरिहाल्नुभयो होइन, एकदमै खुसी लागेको छ।
ओके, डाइरेक्टर सरलाई चाहिँ कस्तो लाग्यो मुभी? अब आफूले गरेको काममा पर्दामा हेर्दा चाहिँ होइन, त्यो नर्मल दर्शक भएर हेर्दा
म पर्दामा हेर्दाखेरि मलाई चाहिँ अब मैले न्याय गर्दैछु लाग्छ होइन। अब कतिले किताब पढ्नु भएको छ, किताब पढ्ने उहाँहरूले जो सोचेको जस्तै नै भेट्नुहुन्छ, जसले किताब पढ्नु भएको छैन सायद अब साँच्चै पो यो किताबमा यस्तै छ कि भनेर उहाँले फेरि किताब किन्न अरूले पनि पढ्ने मौका पाउनुहुन्छ। र मैले चाहिँ जति सक्दो यसलाई न्याय दिनु खोजेको थिएँ र न्याय दिएको छु जस्तो लाग्छ।
अलिकति गुनासो जस्तो पनि भइरहेछ तपाईँहरू टिमको, अलिकति हल नपाएको, अलिकति मतलब त्यो टाइपको गुनासो होला।
अब यहाँ के भयो भने हाम्रो 22 गते फिल्म आउँदै थियो होइन, अनि हामीले बुधबार चाहिँ हामीले कुन कुन हल पाउने के पाउने भनेर पाइन्छ भने, तर हल त्यो दिन हामीलाई दिएनन् कसैले। अब किन भन्दाखेरि विकास बोर्डको बक्स अफिसको सर्भर के अरे ह्याक भयो अरे, लाइक ह्याक भयो भने अनि बुधबार पनि पाइएन, बिहिबार पनि पाइएन, शुक्रबार एकैचोटि 11 बजी 11:15मा सिभिल मलमा फिल्म छ भनेर 10 बजी फोन गर्ने। अब 10 बजी त हामीले कसलाई भन्ने है। अन्त त्यो दिन पनि हामीले यताउति गर्दा 30-40 जना भयो, सायद हिजो पनि त्यति भयो। त्यसको पछि त तपाईँहरूको फिल्म चलेन, यो चल्दैन, यो कमर्सियल फिल्म होइन, उतारिदिन्छ, सबैतिर उतारे कि
तपाईँको भनाइअनुसार जस्तै हामीले 5 स्टार होटलमा लस्सी खाने बानी परिसकेको छ, गाउँको मही खान मन लाग्दैन कि त्यो भएको हो?
लाग्छ सायद त्यही नै जस्तो लाग्दैछ मलाई। अब यस्तो हेर्नु, यो फिल्म बाहिर अब अस्ट्रिया जस्तो जग्गामा के अरे यसको वर्ल्ड प्रिमियर गर्नुलाई जबरजस्ती बोलाएर उहाँहरूले मलाई गर्नु भएन। बाहिर यति यसको मान्यता छ, इज्जत छ। अब हामी चाहिँ के छ, हामी त इन्डियाको हिन्दी फिल्म हेर्ने बानी लागेको हो, सबैलाई हिन्दी आइज भएकोले यो त 100% अर्ग्यानिक, यो त 100% अर्ग्यानिक हो।
किनकि अर्ग्यानिक मुभी एकदमै अर्ग्यानिक छ, एकदम सत्य कथामा आधारित, धेरै सन्देश बोकेको।
तपाईँको एकजना मान्छेले जसले घरको आँगनमा सिकुवामा बारीमा सङ्घर्ष गरेर 15 वर्ष सङ्घर्ष गरेर आज मदन पुरस्कार डक्टरेट पाइसक्नु भएको कथा हो, एउटा कति ठुलो सन्देश दिएको छ भनेको होइन। यो त अब मैले भन्नै पर्दैन तपाईँहरू सबैलाई हामी नेपालीको लागि मात्रै होइन, यो विश्वको ह्युमन बिङको लागि एउटा बहुत ठुलो प्रेरणा हो। यो हामीलाई मात्रै सोच्नु हुँदैन। जस्तो हेलन किलरले विश्व छाएको छ भने हामी पनि चाहन्छौँ कि झम्मक घिमिरे विश्व छाओस्। र अब होल पाउने नपाउने अब यो धेरै कमर्सियलको कुरा हुन्छ, यसमा त हामी के भन्नु सक्दैन होइन, यसमा त अब के भन्ने।
वास्तवमा यो किनकि हाम्रो बानी नै बिग्रिसकेको छ क्या। मैले अघि नै भनिसकेँ, एउटा 5 स्टार होटलमा अथवा क्याफेमा रेस्टुरेन्टमा लस्सी खान्छौँ काजु मिसाको, त्यो त कृत्रिम लस्सी, तर हामीले गाउँको टिपिकल अर्ग्यानिक मही मन पर्दैन क्या।
हजुर हजुर पर्दैन,
त्यो हाम्रो यो किनकि हामी महलमा बस्छौँ, गाउँमा गएर दसैँमा एक दिन एक रात हामीलाई त्यो जन्मेको झुपडीमा हामीलाई चाहिँ त्यो रात काट्न गाह्रो हुन्छ, त्यो हाम्रो बानी बिग्रिसकेको होला जहाँसम्म त्यही नै लागु भइरहेको फिल हुन्छ।
बिग्रियो। अब त्यस्तो त भन्नु मिल्दैन। हिजोको दिन ढेँडो खाँदाखेरि मान्छेले सरम गरेर कसैले घरमा ढेँडो खाँदैछन् लुकेर खान्थे होइन। आज त्यही ढेँडो खानुलाई तपाईँले 5 स्टार होटलमा 500 रुपियाँ 1000 रुपियाँ तिरेर चलो भाइ जाउँ न हौ ढेँडो खानु जाउँ भन्ने दिन पनि आएको छ, राइट। तर अब यो हेर्ने बानी जुन छ नि, अब हामी सिधा कुरा गर्नु भने हाम्रो आँखा, our eye should be Hindi, Hindi हेर्ने आँखा बसिसकेको छ, त्यही भएर यस्तो यस्तो फिल्म हामीले त्यति रुचाउँदैनौँ, त्यही जस्तो लाग्न थाल्यो मलाई।
अब तपाईँलाई मुभी कस्तो लाग्यो भनौँ न?
मलाई एकदमै राम्रो लाग्यो है, किनभने यो सत्य अब जत्य कथामा आधारित हो अनि जो जीवित हुनुहुन्छ है, अनि त्यसमा हामीले काम गर्दाखेरि हामीलाई धेरै अब अनुभवहरू बटुल्न पनि पायौँ।
अनि मैले झमकको हजुरआमाको भूमिका गरेको छु। उसलाई सानोमा है, उसलाई मैले 1.5 घन्टा बोकेर पनि हिँडेको छु है।
एकदमै
त्यो
निकै मिठो अभिनय, निकै राम्रो गर्नुहुन्छ। यो मुभी पर्दामा आइसकेपछि सबैको आँखामा छाइरहनु भएको छ, बसिरहनु भएको, त्यो एउटा तपाईँले ठाउँ बनाउनु भयो क्या।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद
हजुरआमा चाहिँ कस्तो राम्रो त्यो टाइपको एउटा क्यारेक्टरमा घुस्नुभयो, यति राम्रो अभिनय गर्नुभयो होइन।
हजुर हजुर
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो अब यो हाम्रो मुभीमा अथवा तपाईँको मुभीमा यो जीवन फुलै काँडामा त एउटा हिरो आएर 40 जना त उडाएको छैन होइन, कुनै हिरो हिरोइनी फुलबारीमा गएको पनि छैन, कुनै हिरो हिरोइनी ग्ल्यामर रूपमा आएको पनि छैन, न लाखौँ पर्ने बाइकमा चढेको छ, न कारबाट उत्रेको छ।
छैन छैन छैन।
पक्कै पनि तपाईँले दर्शक भएर बस्दा चाहिँ यो मुभी कस्तो लाग्छ अहिलेको माहौलमा चाहिँ?
तपाईँले भनिसक्नुभयो, जबसम्म हाम्रो चाहिँ दिमागमा त्यो एउटा किसिमको भूत बसेको छ नि, त्यो दिमागमा माइन्डसेट भइसकेको छ, त्यो जबसम्म हामीले हटाउँदैनौँ यस्तो चिजहरूले चाहिँ अलिकति पीडा खोप्नुपर्छ। भर्खर हाम्रो डाइरेक्टर साहबलाई क्वेसन गर्नुभयो, त्यो पनि मलाई खड्केको कुरा होइन। जहाँ हामी चाहिँ सञ्जय दत्तको जस्तो बायोपिक हेर्न चाहिँ के अरे महिनौदेखि कुरेर बस्छौँ र वितरकहरू महिनौदेखि कुरेर बस्छौँ भने झमक घिमिरे को हो त? उहाँहरूले त्यो कुरालाई इग्नोर गर्न खोज्नु भयो कि दर्शक समक्ष नै पुऱ्याइदिनु भएन होइन। यो किनकि भर्खर भोगेका कुराहरू होइन, अब हेर्नु पाएको छैन कस्तो छ दर्शकले त्यो देख्नु पाएको छैन, यत्तिकै चाहिँ सो आउट कति ठाउँमा सो आउट गरिसक्नुभयो। किनभने भन्नुभयो भने लसी कहिलेसम्म अर्काको खुवाएको लसी काजुको लसी खाने थियो नि, हाम्रो अस्तित्व बिर्सिसक्यौँ हामी, ढिँडो खाएर हुर्केको भन्ने फिल्म लाइनमा आइसकेपछि बिर्सिसक्यौँ, तर उनीहरूको घरमा चाहिँ ढिँडो र गुन्द्रुकै पाकेको हुन्छ, त्यो कुरो चाहिँ बिर्सेको अवस्था छ। दर्शक भएर हेर्दा चाहिँ आँखामा आँसु रसाउँछ, त्यसमा सबै स्तब्ध हुनुहुन्थ्यो फिल्म हेर्दा होइन।
एकदमै न कुनै हुटिङ आयो, न कोही च्याइचु करायो, मतलब टिपिकल भाषामा भन्दा इन्डिङ हुँदासम्म जब तब पर्दामा स्टप फोटो समेत पिक्चर स्टप हुँदासम्म मान्छे उठ्नु भएन क्या।
यो चाहिँ
त्यो भनेको दर्शकले अत्यधिकै रुचाइदिएको होइन, एकदमै मनमा बसेको मुभी भयो। तर अलिकति मिडिया अथवा वितरक हलले अथवा नेपालको सिचुएसनले सपोर्ट नगरेको अवस्था, यस्तो मुभीलाई टिपिकल हामी कुरा ठुलो गर्छौँ तर व्यवहारमा लागू गर्दैनौँ।
हजुर,
यो विषयमा मैले भन्न खोजेको न कि हामी खेलेको सिनेमा राम्रोसँग प्रदर्शन भएन भनेर गुनासो होइन कि होइन, यो सिनेमा यस्तो सिनेमा खेलाउला नखेलाउला अलग पार्ट हो, तर चाहिँ यहाँको सिस्टम के होइन, हामी फोकटमा चाहिँ सामाजिक सञ्जालमा राष्ट्रवादको कुरा गर्छौँ है, राष्ट्रवादको कुरा गर्छौँ, को हो त झमक घिमिरे होइन? अस्तिदेखि फिल्म रिलिज भइरहेछ, कति ठाउँमा सो नै नदेखिन सो आउट गरिरहेछ। मेरो चाहिँ अब मेरो होमटाउन पोखरा होइन चाहिँ कति धेरै मान्छेहरू चाहिँ उहाँ फिल्म हेर्न जान्छ, फिल्मै लागेको छैन भनेर उहाँबाट जवाब दिन्छ, त्यसको मतलब के होइन? ल भन्नुहोस् त। पहिला चाहिँ आफू को चिन्ने कोसिस गरौँ, अनि त्यसपछि राष्ट्रवादको कुरा गरौँ र अर्कोको विरोध गरौँ भन्न मन लाग्छ होइन। यो नै कि हाम्रो फिल्म चाहिँ प्रदर्शनमा आयो मतलब दर्शकले देख्नु पाएनन् भने गुनासो होइन, यो त हामी जस्तो र यसको चाहिँ टिमले जस्तो, यसको चाहिँ प्रड्युसर डाइरेक्टरले जस्तो त कति धेरै फिल्मवालाहरूले चाहिँ भोग्नु भएको छ र रुनु भएको छ कि हो किन? यस्तो नगरिदिँदा राम्रो हुन्थ्यो। हामी चाहिँ कति धेरै हलिउड बलिउडको कुरा गर्छौँ, ए बाबा पहिला आफ्नो आँगनमा रम्न सिक न होइन, आफ्नो पिँढीमा खेल्न सिक न, अनि मात्र चाहिँ युएसको कुरा, हिन्दी सिनेमा अरू इङ्ग्लिस फिल्मको कुरा गर। मलाई चाहिँ त्यो भन्न मन लाग्छ। सायद यो मेरो कुरा सुनेर मलाई कसैले काम नदिने मलाई प्रभाव छैन कि होइन, किनकि काम गर्ने आफ्नो म झमक घिमिरेको बाबु बनेर खेल्नु नेपाली कलाकारको सबैभन्दा भाग्यमानी म आफूलाई ठान्छु होइन। यो यस्तो बोल्दो रहेछ, यो रहेछ भनेर मलाई कसैले सिनेमामा नलिए पनि मलाई ऊ छैन कि, किन सिस्टमै यही छ। कहिलेसम्म जिउ जिउ गरेर सिनेमा चलाउने होइन? ल भन्नुहोस् त कहिलेसम्म? यो त हात्तीको देखाउने दाँत र खाने दाँत फरक हुन्छ भने यो सिस्टमले त प्लान हुन्छ नि, सर्जक आउँदैन कि, रिटर्न हुनु पऱ्यो नि प्रड्युसर, तब कति धेरैले काम पाउँछ।
हामीलाई लागेको एउटा गुनासो त्यो पनि छ कि है।
प्रड्युसरलाई नै एकैचोटि कट गरे दुई चारजनाको पेवा त होइन नि त नेपाल फिल्म इन्डस्ट्री होइन र। या त प्रत्येक हलवालाले चाहिँ सिनेमा बनाउनु पऱ्यो, आफ्नोलाई आफैले बनाउनु पऱ्यो होइन। होइन भने उद्योग भनिन्छ, सिनेमा उद्योग भनिन्छ, सबलाई चाहिँ welcome भनिन्छ, अनि त्यो बायस गरिदिने, बाइकआउट गरिदिने, यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो। मलाई मेरो कुरा राख्न दिनुभयो, सिनेमा हेरिदिनु भयो। अब सायद यसको बजारमा के छ थाहा छैन होइन, तर धेरै मान्छे सिनेमा हेरेको चाहिँ रुँदै फर्केको छन् कि हेर्नु पाएनौँ।
अर्को कुरो मैले बिचमा बोली काटिहालेँ, नेपाली चलचित्र फिल्म इन्डस्ट्रीमा बाल कलाकार धेरै राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ, आदर पनि गर्छौँ, माया पनि गर्छौँ, हामी हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तर उहाँहरूमध्येमा पनि उहाँको अभिनय देख्दा उहाँको अचम्म लाग्यो क्या,
हजुर,
के भन्न चाहनुहुन्छ? मलाई विश्वास लागेन तपाईँले अभिनय गर्नुभयो भनेर।
उहाँ
अहिले पनि इभन तपाईँ नै उहाँ नै त्यस्तै हुनुहुन्छ भन्ने फिल भएको थियो कि मलाई, त्यस्तो चाहिँ गर्नुभएको थियो। कति गाह्रो उहाँलाई तपाईँले बोकेर हिँड्दा अथवा त्यो सुटिङ दौरानमा होइन?
अब गाह्रो त गाह्रै पर्यो, तरै पनि अब प्रत्येक पालि कट कट हुँदाखेरि है त्यसलाई एकछिन राख न, उहाँ डाइरेक्टर साहबहरूले भन्नुहुन्थ्यो एकछिन राख्नुहोस् दिदी भन्नुहुन्थ्यो। तर मैले सोचेँ अब उसलाई बोकेरै हिँड्नुपर्छ, जुन रियालिटी आउँछ।
त्यो रियाल चुहाउने, साँच्ची नै रियाल चुहाउने होइन, त्यो साँच्ची नै पिट्नु भएको छ भन्ने पनि सुनियो त्यो सुटिङ दौरानमा।
हजुर हजुर
अब यति राम्रो अभिनय गर्नुभयो यो कलाकार, यो टिमले निकै अर्ग्यानिक, कुनै देखावटी अभिनय छैन, देखावटी डायलग छैन होइन, एकदमै।
हजुर हजुर। यो फिल्ममा झमक घिमिरेकी हजुरआमा चाहिँ झमकलाई माया गर्ने एकैजना मात्र हुनुहुन्थ्यो, त्यो चाहिँ हजुरआमा। झमकलाई माया गर्ने एकैजना मात्र हुनुहुन्थ्यो, त्यो चाहिँ हजुरआमा।